सबैमा नमस्कार। म विनोद मोक्तान, भाजपा दार्जीलिङ जिल्ला समितिका उपाध्यक्ष एवं डिसिप्लिनरी एक्सन कमिटीका अनुशासन समितिका प्रमुख भएको नाताले आज केही कार्यक्रमहरू विषय लिएर सोसियल मिडिया मार्फत सोसियल मिडियामा म आज उपस्थित छु। विशेष भन्नुपर्दाखेरि आज भारतीय जनता पार्टी संसारकै सबैभन्दा बृहत्तम पार्टी, ठुलो पार्टी अनि शक्तिशाली अनि इमान्दार पार्टी भएको नाताले गर्दाखेरि यसमा यो पार्टीभित्र जति पनि कार्यकर्ताहरू छन्, जति पनि पोर्टफोलियोमा बस्ने हाम्रा नेतृत्ववृन्दहरू छन्, उहाँहरू सबै नै अनुशासनमा बसेर काम गरिरहेका छन्। तथापि कतिपय व्यक्तिहरू पार्टीभित्र पनि बगावत गरेर पार्टीको सिद्धान्तलाई, पार्टीको विचारधारालाई, पार्टीको कार्यक्रमलाई अवहेलना गरेर उनीहरूले पार्टी विरुद्ध वक्तव्य दिने गर्छन्, पार्टी विरुद्ध दुष्प्रचार फैलाउने कार्यक्रमहरू गर्छन्। यी व्यक्तिहरूलाई अनुशासनात्मक कार्य प्रणालीद्वारा डिसिप्लिनरी एक्सन कमिटीको मार्फत उहाँहरूलाई निष्कासन गर्ने एउटा प्रक्रिया एउटा दार्जीलिङ जिल्ला समितिले अपनाएको छ। अनि यो कमिटीमा 5 जना विशेष पद अधिकारीहरू छन्। अनि त्यसमा मलाई पार्टीबाट प्रमुखको दायित्व दिनुभएको छ, जसद्वारा जो जो व्यक्तिहरू पार्टीमा बसेर पार्टीलाई बर्खिलाप गर्छ, पार्टीको सिद्धान्तमा उनीहरूले कलङ्क लाउँछ अनि पार्टीको गतिविधिमा उनीहरूले धुमिल गर्छ अनि एन्टी पार्टी एक्टिभिटिजहरू गर्छ, नराम्रो नराम्रो क्रियाकलापहरू पार्टीभित्रै बसेर पार्टीलाई दोष लगाउने काम गर्छन्। यी व्यक्तिहरूलाई, यी कार्यकर्ताहरूलाई निष्कासन गरिने एउटा प्रावधान रहेकोले गर्दाखेरि हामीले हेऱ्यौँ पुल बिजनबारी मण्डलका ती कार्यकर्ताहरू पहिला जो पूर्वमा मण्डल अध्यक्ष थिए अनि जेनरल सेक्रेटरी थिए, ती कार्यकर्ताहरू हुन् प्रमोद लावती अनि रबिन सुब्बा, जसलाई हामीले धेरै अघिदेखि नै उहाँहरूमाथि नजर राख्दै आएका हौँ। तथापि हामीले अहिलेसम्म कतै कहीँ हाम्रो कार्यकर्ताहरू सुध्रिन्छ होला, भविष्यमा गएर एउटा भारतीय जनता पार्टीको असल कार्यकर्ता बन्छन् होला, पार्टीको हितमा काम गर्छन् होला, पार्टीलाई शक्तिशाली गरी उनीहरू अघि बढ्छन् भन्ने एउटा हामीले एउटा विश्वास राखेका थियौँ। हामीले हुन त 6 महिना अगाडि नै उनीहरूलाई सबै पदहरूबाट खारिज, निलम्बन गर्ने, निष्कासन गर्ने एउटा हामीले तयारी गरेका थियौँ। तरै पनि सल्लाह मसुरा गरेर जे भए पनि हाम्रै एउटा परिवारभित्रको कार्यकर्ताहरू हो, कतै सुध्रिन्छ होला भन्ने हामीले सोचेका थियौँ। यही विश्वासमा दार्जीलिङ जिल्ला समितिले उनीहरूलाई 6 महिनासम्म हामीले नजर राखेका थियौँ उनीहरूमाथि। तर कहीँ कतै पनि उनीहरूले पार्टीमा निष्ठावान कार्य कहिले पनि देखाएन। पार्टीको कार्यक्रमलाई अवहेलना गरी उल्टा पार्टी विरुद्ध उनीहरूको यो क्रियाकलाप हुँदाखेरि, एन्टी पार्टी एक्टिभिटिजहरू हुँदाखेरि, एन्टी पार्टी वक्तव्य दिएकोमा, कार्य गरेकोमा उनीहरूलाई जिल्ला समितिको निर्देशअनुसार अनि म स्वयं जिल्ला समितिका उपाध्यक्ष एवं निष्कासन समितिका डिसिप्लिनरी एक्सन कमिटीका प्रमुख भएको नाताले यी दुई कार्यकर्ताहरूलाई आजदेखि तत्काल उनीहरूलाई सबै पदबाट, सबै यो मेम्बर सदस्यताबाट उनीहरूलाई सधैँको निम्ति निष्कासन गरिएको म यहाँबाट सोसियल मिडिया मार्फत सूचना जनाउँदछु, गर्दछु कि अब आजदेखि उनीहरू भारतीय जनता पार्टीको एउटा साधारण सदस्य नरहेको, उनीहरूलाई भारतीय जनता पार्टीको विरुद्धमा कार्यक्रम गरेको हुँदा, कार्य गरेकोले गर्दाखेरि उनीहरूलाई आजदेखि टोटल्ली सबै पद अनि सदस्यताबाट निष्कासित गरेको म घोषणा गर्दछु। त्यसरी नै फेरि अर्को कार्यकर्ता हामीमा छन् जो घुम जोरबङ्गलाका जेनरल सेक्रेटरी महासचिव हुनुहुन्छ अनुराग गुरुङ, जो भर्खरै मात्र उहाँ हुनुभएको हो घुम जोरबङ्गला मण्डलका महासचिव। उहाँले पनि पार्टी विरुद्ध कहीँ न कहीँ गल्ती गरेको छ। गल्ती गरे मार्फत पार्टीको कार्यक्रमलाई, पार्टीको छविलाई, पार्टीको जुन एउटा इमेज छ त्यसलाई धुमिलाउने चेष्टा गरेकोले गर्दाखेरि उनीलाई पनि जिल्ला समितिको पक्षबाट अनि डिसिप्लिनरी एक्सन कमिटीको तर्फबाट उनीलाई सोकज कारण बताउ नोटिस जारी गरिन्छ। जुन नोटिस उनीले पाएपछि घुम जोरबङ्गलाका जीएस महोदयले, जीएस कार्यकर्ताले अनुराग गुरुङ उहाँले पाएपछि जुन एउटा दार्जिलिङ जिल्ला समितिबाट उहाँलाई पठाइन्छ एउटा सोकज नोटिस, कारण बताउ नोटिस, उहाँले 15 दिनभित्रमा यदि उचित जवाबदेही हुन सकेन भने, जवाब दिनु सकेन भने उहाँलाई कारवाही हुनेछ र उहाँले बुझ्नु पर्यो यो जुन पठाइँदैछ जुन सोकज नोटिस, उहाँले त्यसको उचित जवाब दिन्छ होला भन्ने हामी दार्जिलिङ जिल्ला समिति भाजपा कमिटी आशा राख्दछौँ अनि विश्वास राख्दछौँ, ताकि भविष्यमा यस्तो फेरि फेरि यस्तो कुकृत्यहरू, पार्टी विरोधी कामहरू, पार्टीलाई धमिलाउने कामहरू, पार्टीलाई बदनाम हुने कामहरू गर्दैन होला भन्ने हामीलाई आशा अनि भरोसा छ। र अनि हामी सुझाव दिन्छौँ कि अबदेखि हाम्रो प्रत्येक कार्यकर्ताहरू सठिक ढङ्गमा, सठिक बाटोमा हिँडेर हाम्रो जुन चाहिँ यो भारतीय जनता पार्टीको हात अनि जिल्ला अध्यक्षको हातलाई बलियो बनाउनुहुन्छ भन्ने आशा राख्दछु। र म अपिल गर्छु जति पनि हाम्रा लोयल भारतीय जनता पार्टीका कार्यकर्ताहरू छ, जति पनि पोर्टफोलियोमा हुने चाहे नहुने, चाहे साधारण कार्यकर्ता, चाहे साधारण सदस्यता लिनुभएकाहरू, चाहे पोर्टफोलियोमा हुने अफिस बियरहरू, सबैलाई म आह्वान गर्छु, निवेदन गर्छु कि तपाईहरू सबैले नै अब कठोर परिश्रम गरेर जुन अहिले हामी गाडीको 2 नम्बर गियरमा हामी कुद्दैछौँ, अब 3 नम्बर गियरमा हामी स्पिडसँग कुद्नुपर्छ ताकि हामी भविष्यमा हामी सफल हुन सकौँ। अब यो जनवरी लागेपछि 3 नम्बर पनि छोडेर 4 नम्बरको टप गियरमा हामी कुद्नुपर्छ ताकि हामी सफलताको शिखरमा पुग्न सकौँ। यसपालिको जुन एसेम्ब्लीको इलेक्सन छ, विधानसभाको जुन बङ्गालमा इलेक्सन चुनाव हुन गइरहेको छ, यसमा हामीले दिलो ज्यान दिएर, तन मन धनको सहयोग गरेर, समय दिएर हामीले भारतीय जनता पार्टीलाई एकदम पूर्ण बहुमतले हामीले व्यापक बहुमत दिएर, व्यापक भोट दिएर हामीले पहाडबाट पनि हामीले जिताउनु, यो तीनवटा यो एसेम्ब्ली सेगमेन्टबाट हामीले भारी मतले जिताउनु पर्नेछ। त्यसैले गर्दाखेरि हाम्रा जति पनि लोयल हाम्रा भाजपाका कार्यकर्ताहरू छन् उहाँहरूलाई म अपिल गर्न चाहन्छु, जो एकदमै अहिलेसम्म अनेस्टी भएर इमान्दारीपूर्वक अनुशासनमा बसेर उहाँहरूले अहिलेसम्म आफ्नो जुन परिश्रम दिएर, योगदान दिएर उहाँहरूले भाजपाप्रति विश्वास राखेर उहाँहरूले जुन चाहिँ एकदमै अहिलेसम्म जति पनि सहयोग गर्नुभएको छ उहाँहरूको सहयोग खेरो जाने छैन। तथापि यो अब आउने जुन इलेक्सन छ यसमा हाम्रो भविष्य एकदमै उज्जवल हामी देख्दछौँ कि बङ्गालमा पनि यसपालि 100% भारतीय जनता पार्टी विजय हुने निश्चय छ अनि भारतीय जनता पार्टीको सरकार बनिने तय भएको हामीलाई लाग्छ, सबैले नै महसुस गरिरहेको छौँ।
त्यसले गर्दाखेरि हामीले यहाँ पहाडबाट पनि सम्पूर्ण यो तिनैवटा सिट जिताउनु सके अझै सुनमा सुगन्ध थपिनेछ। अनि हाम्रो जुन चाहिँ एउटा दीर्घकालीन माग छ, जुन चाहिँ गोर्खाको हितमा जुन हामीले माग मागिरहेको छौँ, हामीले आफ्नो चिनारी, आफ्नो जाति, आफ्नो माटो, आफ्नो ठाउँलाई सुरक्षित यदि राख्नु छ भनेदेखि चाहिँ हामीले कठोर परिश्रम गरेर हामीले भारतीय जनता पार्टीलाई यो पालिको विधानसभामा जिताउनु पर्छ। अनि हाम्रो जुन चाहिँ मूल मुद्दा छ, जुन हाम्रो माग छ, वर्षौँदेखि थातीमा रहेको, यसलाई हामीले पूर्ण गर्नुपर्छ, हाम्रो सफल बनाउनुपर्छ। अनि यो सफल बनाउने दायित्व केवल और केवल भारतीय जनता पार्टीले गर्छ, अरू कुनै पनि दलले गर्ने पनि होइन, कुनै पार्टीले गर्ने पनि होइन। किनभने हामीले हेऱ्यौँ, प्रत्येक हामीले को कसले शासन गर्यो पहाडमा सबै जनतालाई थाहा छ, जनताले हेऱ्यौँ, तथापि केही पनि भएन। जनताको हितमा कुनै पनि काम नहुँदाखेरि आज जनता निराशा छाएको छ। ताकि केवल और केवल भारतीय जनता पार्टीलाई विश्वास गरेर उहाँहरू अडिग भएर बसिरहेको छ अनि बारम्बार भोट दिएर पहाडबाट जिताइरहेको छ। यसपालि पनि प्रत्येक कार्यकर्ताहरूलाई कठोर परिश्रम गरेर अनि समस्त सबै पहाडका आम नागरिकहरूलाई, आम जनताहरूलाई अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले यो पालिको भोट, विधानसभाको भोट कतै कहीँ खेरो नफालिकन सम्पूर्ण तौरले भारी मतले भारतीय जनता पार्टीलाई भोट दिएर विपुल मतले विजयी जो पनि उम्मेदवार उठ्छन् उनीहरूलाई जिताउने हुन अपिल गर्दै र कार्यकर्ताहरूलाई फेरि पनि तपाईँहरूले इमान्दारी साथ यो पार्टीलाई अघि बढाई सफल पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दै मेरो यो जुन आजको निष्कासनको कार्यक्रम जुन लिएर आएको थिएँ यसलाई यही नै अन्त गर्दछु। धन्यवाद। जय गोर्खा, जय हिन्द, जय भारत।